राष्ट्रिय जति युवाहरूलाई सिंहदरबारमा कागज जलाउन के जरुरी थियो? त्यो चेतना हाम्रा युवाहरूलाई त्यो चेतना थियो जस्तो मलाई लाग्दैन।
हो नि, अदालतमा किन ल्याउनु थियो?
त्यहाँ योजनाबद्ध रूपले कुनै शक्तिले खेलेको छ।
हो,
अहिलेसम्मका परिवर्तनहरू मध्येमा सबैभन्दा कम विदेशी प्रभावको परिवर्तन चाहिँ यही जेनजी नै हो। विद्यालय पार्टीमा चाहिँ प्रवेश गराउने कुरोमा अमेरिकन प्रेसरमा नै ओलीले चाहिँ विद्यालय बाहिर लगाएका थिए, पार्टीभित्र आउन नदिएका थिए। सिंहदरबारमा जुन आगो लाए, सिंहदरबारमा आगो लाउनु भने त त्यो घरसँग रिस होइन नि, त्यहाँका मान्छे त जम्मै निकालेर आगो लाग्छन्, मान्छेसँग रिस हुन्छ भन्दा त्यहाँकै कागजपत्रसँग रिस हो।
कागज हो नि,
कागजपत्रसँग रिस हुने भनेको त नेपालको इतिहाससँग रिस हुने हो। यो त योजनाबद्ध रूपको कुनै एउटा राष्ट्रिय चाहिँ अपराधमा लाग्ने मान्छेहरूको सोच हो। चाहिँ अब यो बारेमा चाहिँ अब यो सरकारले कति यसलाई खोजबिन गर्न सक्छ। सुशीलाजीको सरकारको एउटा महत्त्वपूर्ण काम यो पनि हो कि यो हिंसामा को को थिए, किन राज्यको तनखा खाने मान्छेलाई राजनीति गर्न दिनु हुँदैन। राजनीति गर्नु छ भने जागिर छोडेर आऊ मैदानमा, स्वतन्त्र हुनु पर्यो।
स्वतन्त्र हुनु पर्यो
राष्ट्रिय पुँजी खाएर राजनीति गर्न पाइएन, शिक्षकले पनि पाइएन, प्रोफेसरले पनि पाइएन। वकिलहरू आएर पोलिटिक्स गर्ने हो भने वकालत छोडेर पोलिटिक्समा आऊ, पेसामा बस्ने हो भने पेसै गर। नेताहरू लखेटिन्छन् भनेर धेरै पहिलेदेखि भन्दै आए, कसैले सुन्नु भएन। आखिर लखेटिएरै छोड्यो। देशमा जे हुनु थियो त्यही भयो, जे नहुनु थियो त्यही भयो। म चाहिँ अब पनि मलाई लाग्छ कि संविधान सुधारको बाटोमा जानु भएन। म मेरो 50 वर्षको अनुभवले भनेको कुरो पनि तपाईँहरू कसैले सुन्नु भएन भने फेरि देशमा अर्को सङ्कट आउन सक्छ।
पूर्ण रूपमा नेपाली युवाहरूको नै यो आन्दोलन हो भनेर। तर 7 सालदेखि अहिलेसम्म आउँदाखेरि जति पनि परिवर्तन भएको छन् त्यसमा कतै न कतै विदेशी हस्तक्षेप छ, विदेशी हात छ। अहिलेको सिचुएसनमा झन् अहिले झन् एक ध्रुवीयबाट बहुध्रुवीयतिर लागेको जस्तो देखिन्छ विश्व। त्यसैले पनि कैयौँ राष्ट्रमा अहिले अस्तव्यस्त नै देखिन्छ, जस्तै हाम्रो राष्ट्र जस्तै परिवर्तन भइरहेकै छन्, बङ्गलादेशदेखि लिएर फिलिपिन्सदेखि लिएर अहिले फ्रान्समा पनि त्यस्तै छ। अहिले हाम्रो नेपालमा पनि यो परिदृश्य देख्यो, एकाएकको परिवर्तन भयो। केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, केपी ओली हटाइयो, तर केपी ओली कुन बेलामा हटाइयो? चीन भ्रमणबाट आएपछि भारतमा भ्रमण जानु अगाडि, र चीन र भारतको पनि अहिले अलिकति निकटता बढेपछि हाम्रो राष्ट्रमा एकाएकको परिवर्तन आयो। यसमा हामीले आशंका गर्ने ठाउँ छैन। यो पूर्ण रूपमा नेपालीले मात्रै गरेको परिवर्तन हो त यो? तपाईँले ढुक्कको साथ भन्न सक्नुहुन्छ?
होइन, सुन्नु, यसमा मलाई के लाग्छ भने तपाईँले भने जस्तै 7 सालदेखिका अहिलेसम्मका सबै परिवर्तनमा विदेशीहरूको सहयोग थियो। 7 सालमा त त्रिभुवन नै इन्डियामा जानु पर्यो। इन्डियामा गएपछि नेहरूको पुरा बकममा राणाहरू हटे, त्यसमा केही थिएन भन्ने कुरै आएन। पछि त्यसबाट आएपछि 17 सालमा राजाले हात लिँदा पनि नेहरूको साथ थियो। किन नेहरू के चाहने भने यहाँ बीपी कोइराला राजाले पनि बीपीलाई धेरै प्रचारित भयो, धेरै पपुलर भयो भन्ने डाहा राजालाई पनि थियो बीपीको। त्यसै गरी मैले भने सबै कुरो यो बीपीले नमान्ने रहेछ भने नेहरूलाई पनि लागेको थियो। अब यो कनेक्सनमा 17 सालको एउटा बाह्य पृष्ठभूमि त्यहाँ पनि थियो। अब 46 सालमा भन्ने हो भने पञ्चायत ढाल्नको लागि हामी सबै लाग्दा भारतीय सहयोग नितान्त अँगालो हालेरै आएको थियो। अब भारतीय नेताहरू गणेशमानको घर अगाडि आएर यसो हेर्दा निरङ्कुशताको विरोधमा उनले खुलै समर्थन दिएका थिए, त्यो एउटा राम्रो पक्ष थियो भने अर्को नराम्रो पक्ष भने विदेशी सहयोग र ट्युनिङ नभइकन पञ्चायत ढलिया पनि थिएन। त्यहाँ पनि त्यही भयो। अब 63 सालमा भन्यो भने त माओवादीलाई उठाएर माओवादीका जति सेनाको ठुलो सङ्ख्या त भारतीय सेनाको क्याम्पमा तालिम गरेर आएको थियो र हात हतियार पनि भारतले परोक्ष रूपले नै जोगाड गरिदिएको थियो। त्यो भएर अनि अन्तिममा गएर आन्दोलन उठाउँदै लिएर जाँदा राजाको कुबुद्धि हुनु एउटा पक्ष भयो। म चाहिँ तर त्यसलाई त्यो राजाको कुबुद्धि भने शासन आफ्नो हातमा नलिकन काङ्ग्रेसलाई नै छोडिदिएको भए एउटा कुरो हुन्थ्यो। म चाहिँ काङ्ग्रेसलाई नै छोडेर माओवादीलाई नियन्त्रण गर्ने दिशातिर गएको भए म चाहिँ त्यतिखेर हटिहाल्दैन थियो। त उनको बुद्धि नपुगेर शासन आफैले लिएर वार्ता गर्नुपर्ने ठाउँमा वार्ता नगरेपछि सबै आन्दोलनकारी शक्तिहरू, राजाको विपक्षी शक्ति चाहिँ एक ठाउँमा जम्मा भएर इन्डियाले त्यसलाई प्रयोग गर्यो। त्यहाँ त नाङ्गो रूपले नै 46 साल आयो। तर ती सबैभन्दा मलाई लाग्छ अहिलेको यो फ्रेजमा विदेशी हस्तक्षेपको एउटा पाटो पहिले चाहिँ के भने ओली सरकारकै अकर्मण्यता, किन एक त एक ओली सरकार आइसकेपछि यिनीहरू बाम बाम मिलेर नै एकातिर गएको भए अलि सैद्धान्तिक रूपमा अलि सुधारका कुराहरू पनि आउँथे। अब प्रचण्ड र ओली काटाकाट मारामार गरेर चाहिँ प्रचण्डलाई खेलाउँदै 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 ओलीले उसलाई बाहिर बनाएर काङ्ग्रेसमा मिलेर सरकार बनाए। त्यसमा अब चाइनिजहरू पनि खुसी भएनन्, किन चिनिया रिलेसनलाई पनि काङ्ग्रेस जहिले पनि पूर्व अमेरिकन भयो अनि बिआरआईलाई प्रयोग गर्ने कुरोमा पनि त्यसैको पछि पछि ओली कुदेर यता चिनसँगको राम्रो रिलेसन पनि गरेनन्। भले संजोग के मिल्यो भने उनी चिनबाट फर्केपछि यो घटना घट्दा चिनसँग गएको विरोधमा अरू लागे भन्ने एउटा अर्थ चाहिँ निक्लिया हो। तर मलाई जहाँसम्म लाग्छ चिनसँग लाग्दै भन्दा यतापट्टि आएर उनले यो सामाजिक सञ्जाललाई बन्द नगरेको भए, पार्टीमा निरङ्कुशता नउठाएको भए, अनि यो नरसंहार गर्न युवाहरू आइसकेपछि नरसंहार गर्ने ओलीले आदेश नदिएको भए ओली प्रशासन यति सजिलै जाँदैन थियो। त उनको कुबुद्धि बढ्दै गयो। मैले भने जस्तै सुधारको बाटोमा नजाने, संविधान सुधार गर्दै नगर्ने
सामाजिक सञ्जाल बन्द गरेकै कारण यत्रो आक्रोश आयो।
हो सामाजिक सञ्जाल होइन, सुन्नु होइन, सुन्नु न, मलाई जहाँसम्म
तर त्यहाँ शङ्का गर्ने ठाउँ त छ नि होइन, किनभने यस आयोजक जुन छ यो आन्दोलनका आयोजकहरू प्रायः सबै एनजिओका सञ्चालकहरू छन्। तपाईँले कतिको याद गर्नुभएको छ यो सबै?
होइन, यो सामाजिक सञ्जाल एनजिओले मात्रै भनेर पनि युवाहरू आउँदैन थिए। किन युवाहरूको के भन्छ भने यो जुन उनीहरू 13 देखि 28 वर्षका युवा भनेका छन्, उनीहरूको प्राणप्रिय वस्तु भनेको यो के अरे युट्युब र त्यो अर्को त्यहाँ जुन सामाजिक सञ्जालका खेलहरू हुन्, त्यो उनीहरूको त्यो प्राणप्रिय थियो। त्यसलाई रोकिदिने बित्तिकै त उनीहरूको त्यो अहिले त उनीहरूको बाबु आमा लभर भन्दा पनि प्यारो त मोबाइलै भएको थियो। मोबाइलको खेल कम भएपछि उनीहरू रुष्ट भए। त्यो रुष्ट हुँदा मलाई लाग्छ यिनै पोलिटिकल पार्टीको तल्लो कार्यकर्ता पनि रुष्ट थियो। नेताहरूले जे जे बदमासी गर्दैछन् बोल्न नसकेर त्यो रुष्टता थियो। र मैले त के देख्छु भने बाबु काङ्ग्रेसमा, मामा एमालेमा, अनि अर्को काका माओवादीमा, अनि जम्मै केटाकेटी चाहिँ युवा भएर आएछन्। यिनी करिब 20-22 लाख राजनीतिक पार्टीका नजिकमा गएका जुन पपुलेसन छ, यसको युवा पिँढी नै यो जेनजी हो। चाहिँ उनीहरू पोलिटिकल जस्तो अहिले एमाले नै के भन्यो भने पछिल्लो समयमा युवाहरूको 40 वर्षभन्दा मुनिको सङ्ख्या उनीहरूसँग कम छ। चाहिँ अब अहिले यो उसमा उनीहरूको अस्ति जुन अधिवेशन भयो त्यो अधिवेशनमा त्यस यता पनि एमालेका नेताहरू के भन्छन् भन्दा त्यो अहिलेको युवा पुस्ताको समर्थन पार्टीमा कमजोर छ भन्दा त्यो त तल नन पोलिटिकल भएर बसिरहेको छ। त्यही नन पोलिटिकल अलिअलि कुरो बुझिरहेको छ, नेताहरूले बदमासी गरे भन्ने कुरो थाहा छ, अनि आफ्नो खेल पनि सकेपछि यिनीहरू अगाडि उठे। अब कतिखेर अलि बाह्य हस्तक्षेप आयो होला भने चाहिँ पछि ध्वंस गर्ने कुरोमा ब्लड सेड भइसकेपछि यहाँ के हुन्छ भने जहाँ पनि कमजोरी भएपछि खेल्ने हो। हिजो राजतन्त्रमा पनि राजाको कमजोरी भएपछि विदेशी खेले, माओवादी मात्रै होइन, माओवादीलाई उचाल्ने काम विदेशीले जो गरे। यदि राजाले वार्तातिर लागेका भए, सुधारतिर लागेका भए त त्यो स्थिति बन्दैन थियो। चाहिँ राजा त्यो सुधारतिर नलागेर पावर आफ्नो हातमा मात्रै लिने हुँदाखेरि त्यसलाई त्यो कमजोरीलाई उनीहरूले विदेशीहरूले खेले र गणतन्त्र आयो। अहिले पनि ठ्याक्क मलाई लाग्छ यो अब जब दमन सुरु भयो, दमन सुरु भएपछि अब मलाई त्यतिखेर लाग्छ पहिलो गल्ती त दमन सुरु भएर ओलीले राजीनामा दिइसकेपछि राष्ट्रपतिको भयो। राष्ट्रपतिले पहिले त्यति हुने बित्तिकै राष्ट्रपति संविधानमा के थियो भने आपद पऱ्यो सङ्कट पऱ्यो भने राष्ट्रपतीय शासन लगाउने, अर्को अर्थमा सङ्कटकाल लगाउने राष्ट्रपतिलाई अधिकार छ। उनले सङ्कटकाल घोषणा गरेर सेनालाई सुरक्षाको निम्ति पठाइदिएको भए यत्रो जनधनको क्षति हुँदैन हुन्थ्यो, जो ब्लडसेड भएर युवाहरू जो मारिए त्योभन्दा पछि राष्ट्रिय क्षति हुँदैन थियो। उनले त्यो हिम्मत किन गरेन भन्दा अब ओलीले राजीनामा दिएपछि अब काङ्ग्रेसको प्रधानमन्त्री बनाउन, शेरबहादुरको प्रधानमन्त्री बनाउन राष्ट्रपति तल्लीन भएर लागे। उता मैले त सुनेको कति हो भने शेरबहादुरलाई प्रधानमन्त्री बन्न तयार हुनु भनेर खबर पठाइसकेको थियो। यता युवाहरू जब अगाडि उठे यतापट्टि सुरक्षाको सवालमा होइन, उनलाई शेरबहादुरलाई प्रधानमन्त्री बनाउन रामचन्द्रलाई बरु ध्याउन लागेको थियो। अब त्यो हुँदा आन्दोलन जब भड्केर जब स्थिति आएपछि सेनालाई त्यतिखेर आदेश गएन, सेना चुपै लागेर बस्यो। किन अगाडि दिने अब आदेशै नदिई जाने अनि युवाहरू चर्केर आयो भने त ब्लडसेड फेरि सेनाकै गोलीबाट मान्छे मर्न सक्छन्।
भनेपछि
अब त्यो
राष्ट्रपतिले त्यो ऊ नगरे, स्वीकृत नगरेको भएर सेना अगाडि जान नसक्या, रमिता हेरेर बसेको त्यही भएर।
होइन, अहिले दिने मलाई लाग्छ राजीनामा दिइसकेपछि राष्ट्रपतिले राष्ट्रपति शासन घोषणा गरेर सेनालाई अगाडि दिएको भए कि अलिअलि ब्लडसेड भएर पनि त्योभन्दा बेसी यो सिंहदरबार लगायतका राष्ट्रिय चाहिँ भवनहरू क्षति गर्ने ठाउँमा पुग्दैन थियो। एकमा चाहिँ सेना आफै किन गएन भने गएपछि केही ब्लडसेड हुन्छ, सेना बदनाम हुन्छ र ऊ चुप लाएर बस्यो, यता ध्वंस भयो र भोलिपल्ट 10 बजेसम्ममा सेना आफै गयो। अब धेरै क्षति भयो चाहिँ यो क्षति जमाउन सेना आफै गएपछि अब सेना र सेनाले युवाहरूलाई बोलायो, सेनाको पहलमा युवाहरू वार्तामा आए। अनि वार्तामा आएपछि अब राष्ट्रपति त यो सुशीलालाई संविधानभन्दा बाहिरबाट, पार्लियामेन्टभन्दा बाहिरबाट सरकार बनाउन राष्ट्रपति तयारै थिएनन्, यी नेताहरू पनि तयार थिएनन्। अनि जो पहिले सेनाको सेक्युरिटीमा गएका नेताहरू समेत सेनाले समेत कुरो गर्यो, यदि तपाईँहरू राष्ट्रपति संसद बाहिरबाट सरकार बनाउन तयार हुनुहुन्न भने यो देशको सुरक्षा कसले बोक्छ? चाहिँ अब हामीले पनि छोडिदिने भने के हुन्छ गति भन्ने टाइपबाट सेनाले सम्झाएपछि यी नेताहरू पनि डराएरै भए पनि सुशीलालाई संविधानभन्दा संसदभन्दा बाहिरबाट सरकार बनाउन तयार भए। अब यो बिचमा यो जुन हिंसात्मक गतिविधि भयो यसमा अब छानबिन त होला, यसमा कति बाह्य खेल आयो, किन बाह्य खेल त देखिया छैन। अब त्यो भावनात्मक रूपले बाहिर खेल, बाह्य पैसा, बाह्य हात हतियार आएका छन् कि छैनन् त्यो त छानबिनबाट आउला। अब आउन सक्ने सम्भावना यहाँ चाहिँ त्यो हिंसा, खास गरी राष्ट्रिय जति युवाहरूलाई सिंहदरबारमा कागज जलाउन के जरुरी थियो? त्यो चेतना हाम्रा युवाहरूलाई त्यो चेतना थियो जस्तो मलाई लाग्दैन।
हो नि, अदालतमा किन ल्याउनु थियो?
त्यहाँ योजनाबद्ध रूपले कुनै शक्तिले खेलेको छ।
हो,
अब त्यो शक्ति को हो त्यो त खोज्नु पर्यो। किन यो पोलिटिकल नेताहरूकै अब एउटा सम्भावना के छ भने माओवादीको चेतना र चिन्तन एउटा विध्वंसकारी छ पहिलेदेखि नै। उनीहरू अहिले पनि उनीहरूको चेतनामा हामीले भने माने ठोक्नुपर्छ भन्ने खालको चेतना तल उनको कार्यकर्ता जो जो बाहिर गएका छन् तिनीहरूको बिचमा अहिले पनि छ। त्यो माओवादीसँग छैनन् होइन, माओवादीको भन्दा पनि साङ्गठनिक रूपले कति छ भन्नु, अब उसको आक्रोश त बार बार प्रचण्डले भन्दै आएछन् चाहिँ अब स्थिति त्यस्तो रहँदैन भन्ने आक्रोश त प्रचण्डको थियो।
भनेपछि यसमा माओवादीको हात हुन सक्छ।
त्यो आक्रोशलाई टेकेर माओवादी समर्थकहरू अथवा हिजोका माओवादीहरू, हिजोका जुन यो वाइसेलहरू छन् नि, अहिले त यहाँ बसेका छन्, त्यो अहिले वाइसेल छोडेर पनि बसेका छन्, तर उनीहरूको सोच के छ भन्दाखेरि ध्वंस गर्ने कुरोमा उनीहरू माहिर छन्।
देखाइदिन्छु भनेर धम्की त दिएकै थियो नि।
उनले बुझेकै कुरो के हो भने देशमा केही गर्नुपर्छ भने ध्वंसै गर्नुपर्छ भन्ने कुरो छ। ब्याङ्क लुट्नेदेखि लिएर आगो लगाउने कुरो चाहिँ उनीहरूको मूल मन्त्र छ। अब त्यो सेक्टरका मान्छेहरू अब त्यो कति साङ्गठनिक रूपले गर्यो त्यो त छानबिनमा आउला भन्छ, तर त्यो सेक्टर प्रयोग हुन सक्ने चाहिँ सम्भावना छ। त्यो प्रयोग बाह्य शक्तिले गर्यो कि यहीँकै शक्तिले गर्यो त्यो खोज्नुपर्छ। तर अहिलेसम्मका परिवर्तनहरूमध्येमा सबैभन्दा कम विदेशी प्रभावको परिवर्तन चाहिँ यही जेनजी नै हो। मलाई पहिले जस्तो चाहिँ अब यहाँ एक खाले मान्छेहरू के भन्छन्, हर कुरोमा विदेशी मात्रै शक्ति देख्छन्। यो जेनजीहरूलाई जम्मै विदेशीले उठाएर ल्याएर चाइनिजलाई घेरा गर्न खोजेको भन्ने शक्ति पनि छ। चाहिँ अब मलाई लाग्दैन यहाँ ओली चिनको हित गर्नमा आएको भएमा चाहिँ उनले वामपन्थी वामपन्थी मिलेर चिनसँगको सामिप्यतालाई लिएर जाने ठाउँमा अमेरिकन चालमा यिनी त हिँड्दैन थिए। अब जहाँसम्म विद्यालय पार्टी चाहिँ प्रवेश गराउने कुरोमा अमेरिकन प्रेसरमा नै ओलीले चाहिँ विद्यालय बाहिर लगाएका थिए, पार्टीभित्र आउन नदिएका थिए। अब त्यो सबै कुरोले हेर्दाखेरि ओली चाहिँ साँच्चै देशभक्त थिए भन्ने कुरो छैन। उनी सुधार गर्न खोज्ने पार्टीभित्रको चलनलाई पनि रोक्ने, विद्यालय पनि ठानेर उनी बाँचुन्जेल राष्ट्रपति भएर द्वन्द्वी मचाउने, त्यसको निम्ति जता ढल्किएर फाइदा हुन्छ त्यतै पनि ढल्किन, इन्डियातिर फाइदा किन इन्डियातिर अहिले उनको फाइदा थिएन, अब चाइनातिर गरेर हुन्छ कि चाइनातिर पनि फाइदा भएन, उनी अमेरिकैतिर ढल्केर पनि शासनमा बस्ने उनको जुन हुबी थियो। त्यसकारण चाहिँ अब अमेरिकातिरै लागेको मान्छेलाई अमेरिकनले नै हटाए भन्ने कुरो पनि त्यति सुहाउँदो कुरो हुँदैन। त्यसकारण अब छानबिनले मलाई लाग्छ आन्तरिक रूपमा यो जेनजी पछाडि युवाहरूको आन्दोलन पछाडि हिंसामा को आयो अहिले पनि खोज्नुपर्छ। अब त्यहाँ केही पेनिट्रेट हुनसक्छ, तर अहिले योभन्दा पहिलेका जति गतिविधिहरूमा विदेशी शक्ति लागेको थियो, अहिले त्यति धेरै शक्ति मुखरित भएर चाहिँ आएको छैन मलाई मेरो मूल्याङ्कनमा। अब अलिअलि पेनिट्रेसन त्यो हिंसामा चाहिँ किन यिनीहरूले त्यो सिंहदरबारमा जुन आगो लाए, सिंहदरबारमा आगो लाउनु भने त त्यो घरसँग रिस होइन नि, त्यहाँका मान्छे त जम्मै निकालेर आगो लाग्छन्, मान्छेसँग रिस हुन्छ भन्दा त्यहाँकै कागजपत्रसँग रिस हो।
कागज हो नि।
कागजपत्रसँग रिस हुने भनेको त नेपालको इतिहाससँग रिस हुने हो।
यो त योजनाबद्ध रूपको कुनै एउटा राष्ट्रिय चाहिँ अपराधमा लाग्ने मान्छेहरूको सोच हो। चाहिँ अब यो बारेमा चाहिँ अब यो सरकारले कति यसलाई खोजबिन गर्न सक्छ। सुशीलाजीको सरकारको एउटा महत्त्वपूर्ण काम यो पनि हो कि यो हिंसामा को को थिए, किन अहिले 3000 चाहिँ यो भिडियोमा त त्यहाँ धेरै मान्छेहरू, किन त्यतिखेर ठाउँ ठाउँमा सिसिटिभी पनि छ, त्यो सिसिटिभीमा पनि मान्छेको दृश्यहरू आएको छ। त्यसबाट केही कडी खुल्यो भने अनि भन्न सकिन्छ कि यो शक्ति भावनात्मक रूपले बाहिर देश बाहिरबाट प्रेरित थियो, अझ देशभित्रकै शक्तिमा कुनै पोलिटिकल विङले त्यसलाई परिचालन गरेका थियो, अथवा स्वतःस्फूर्त रूपमा यो लन्ठु टाइपका मान्छेहरूकै आक्रोश थियो। त्यो चाहिँ छानबिनबाट अगाडि आउला। तर मलाई अहिलेसम्म लाग्छ कि यो अहिलेको जुन यो फागुन के अरे हाम्रो भदौको जुन विद्रोह हो, यो विद्रोह अहिलेसम्मको नेपालका गतिविधिहरूमध्येमा बाह्य हस्तक्षेप कम भएको विद्रोह हो।
यो भित्र
एकदम हदै बाहिरको चाहिँ छँदै थिएन त म भन्दिनँ, किन छानबिनले अगाडि आउला। तर मलाई लाग्छ अहिलेसम्मको विद्रोह मध्येमा 7 साल, 36 साल, 46 साल, 17 साल, 63 साल सबै भन्ने हो भने यी सबैभन्दा कम विदेशी प्रभाव भएको विद्रोह चाहिँ यो। र अब यसले गर्न खोजेको संविधान सुधार गर्दै अगाडि जान खोजेको, किन संविधान फाल्ने कुरो कहीँ गरेका छैन युवाहरूले, संविधान सुधार्ने कुरो गरेका छन्। म चाहिँ अति सुधार चाहिँ अहिले ब्लक भएको छ भन्दा अहिले आन्दोलनको मूल मकसद नै रोकिने काम भइरहेको छ। त्यसको निम्ति अब यो सरकार, सेना अनि युवाहरू सजग भए भने सायद भोलि पनि संविधान सुधारको बाटो खुल्छ। त्यो संविधान सुधार गर्यो भने मात्रै देशमा संवैधानिक रूपले अग्रगति अगाडि आउँछ। यो संविधान सुधार नगरी फाल्दा पनि मैले गाह्रो देख्छु। यो संविधान फालिदियो, मानिस आन्दोलन उठेर संविधान फालिदियो भने फेरि अर्को संविधान बन्न गाह्रो हुन्छ। किन अर्को संविधान बन्न चाहिँ के हुन्छ भने यी सबै अब यहाँ बाबुराम पनि यहीँ छन्, चाहिँ देशको घाँडो मध्येमा एउटा उनी पनि हुन्, अनि माओवादी पनि यहीँ छन्, अनि काङ्ग्रेस पनि यहीँ छन्, किन काङ्ग्रेस भनेको पश्चिम परस्त भएर अगाडि आएछ।
बनाउँदा पनि चलखेल हुनसक्छ।
अनि यी सबै शक्तिले चाहिँ अब यहाँ चाहिँ जातिगत आवेग पनि उठाउँछन्, धार्मिक आवेग पनि उठाउँछन्, अनि राजावादीहरू पनि राजावादीले हामी हिजोकै शासन लिएर आउँछौँ भन्ने कुरो उनीहरूले पनि उठाउँछन्। फेरि भन्दा त्यो संविधान फेरि एकीकृत बन्दैन। 46 सालको संविधानमा गणेशमानको जुन कमान्ड थियो त्यसले एउटा संविधान बनाएको थियो। अब यो 63 सालको संविधान 630 जनाको भेडीगोठ सुरु गरेर म चाहिँ 5-7 जनाले त्यसलाई कम्प्रोमाइज गर्दाखेरि संविधान कसैको पनि भएन, माओवादीको पनि भएन, काङ्ग्रेसको पनि भएन, एमालेको पनि भएन, राजावादीको पनि भएन, कसैको पनि संविधान नहुँदा संविधान नै नेपालीभन्दा बाहिरको भयो। त्यसले यो अहिलेको अवस्था ल्याएको। यो संविधान हटाउने हो भने फेरि त्यही देश स्थिति आउँछ। त्यो नआउनको लागि यो संविधान सुधारै गर्नुपर्छ। सुधार गर्नमा यो अहिले सरकार छ, यसलाई राष्ट्रपतीय पद्धतिमा जाने हो भने अहिलेको यो सेन्टिमेन्टको गणतन्त्र पनि कायम हुन्छ। अनि संविधानमा यस्ता ऐनहरू छन्, गणतन्त्रमा यो संहिताको ऐनहरूदेखि लिएर यो समानुपातिकको ऐनहरूलाई जुन दुरुपयोग गर्ने शक्तिहरू छन् यसलाई निचोर्न सकिन्छ। अनि त्यसो भयो भने सायद नेपाल अनुकूलको संविधान अगाडि आउन सक्छ। धर्मकै बारेमा पनि यहाँ 90% मान्छे हिन्दू छन्, अनि यहाँ क्रिस्चियनलाई बढाउने खालको संविधान लिएर आएको छ। चाहिँ अब यहाँका जनजातिहरू आदिवासीहरूलाई समेत सम्मान हुने गरी हिन्दू स्टेटको परिकल्पना गर्ने हो भने त्यो नेपालीको संविधान बन्छ। त्यो कुरो चाहिँ यो सरकारले बनाउनतिर लाग्यो। यो सरकार पनि फेरि सरकार चाहिँ नयाँ हुने तर बुद्धि चाहिँ पुरानै लिएर आयो भने त सङ्कटकै कुरो भयो। तर यो अहिलेको सरकारले त्यो विधायकी अधिकार पाएर नेपाली चिन्तनका साथ नेपालको संविधान बनाउने कुरातिर लाग्यो भने यसले साँच्चीकै ऐतिहासिक र ठुलो क्रान्तिकारी सरकार, क्रान्तिकारी छलाङ मार्ने युवाहरूको जोस अनि त्यसलाई साथ दिने सेनालाई देशले सलाम भनेर अगाडि जानुपर्ने स्थिति आउँछ। होइन भने त हामी फेरि आन्दोलनकै भुमरीमा जान्छौँ। 6-7, 6-6 वर्ष 10-10 वर्षमा ब्लड सेट गर्ने चाहिँ अब यो गणतन्त्र आएको पनि 20 वर्ष भएको छैन, फेरि चाहिँ त्यसलाई सुधारको नाउँमा यो संविधानै फालेर अगाडि जाने स्थिति आउन सक्छ। त्यस कारण त्यो दिशातिर नजान म चाहिँ सजग हुनु जरुरी छ। नभए मलाई लाग्छ स्थिति संविधान फालेर नयाँ संविधान ल्यायो भने फेरि हिजोकै दुर्दशा देशमा दोहोरिन सक्छ।
अब अहिलेको गृहमन्त्री जुन ओम प्रकाश अर्यालजी हुनुहुन्छ, उहाँ पनि एउटा विवादित नै हुनुहुन्छ अहिलेको क्याबिनेटको कुरा गर्दाखेरि। उहाँले चाहिँ गाई खान पाउनुपर्छ, गाई काट्न पाउनुपर्छ भनेर अदालतमा रिट हाल्नु भएको थियो। उहाँको पनि ब्याकग्राउन्ड हेर्दाखेरि चाहिँ उहाँ पनि विवादित हुनुहुन्छ। अब अहिले प्रश्न उठिरहेछ, उहाँ यस्तो खालको यो प्रकृतिको मान्छेले साँच्चै नेपालका हितका लागि सोच्नुहुन्छ त भनेर अहिले प्रश्न आइरहेको छ।
होइन, यहाँ के हुन्छ भने अब गृहमन्त्री अर्याल अहिलेको नेता होइन कि, नेता सुशीलाजी हो। अब अर्को बृहत्तर नेता अनि
अब फेरि जेनजीको माग त युवाहरूलाई ल्याउने थियो,
अर्को बृहत्तर नेता भनेको त युवा हुन्। युवाहरू पनि युनाइट भएर सजग गर्ने हो भने हिजो कसले के के भन्यो भन्ने भन्दा पनि अब देश कतापट्टि लाने हो भन्ने कुरो ठुलो हो
फेरि युवाहरूलाई नै मन्त्री बनाउने, प्रधानमन्त्री युवा बनाउने भन्दाखेरि सुशीला कार्की त युवा होइन नि त।
होइन। अब उनीहरूले के ठाने भने अब फेरि प्रधानमन्त्री नै बन्नको लागि चाहिँ अलिक व्यक्तित्वको पृष्ठभूमि पनि चाहियो। अनि यहाँ देशमा पनि चिनिएको युवा भने त युवा देशमा युवा शक्ति त हो, युवाकै रूपमा त देशमा परिचित छन्, तर व्यक्तिको रूपमा त परिचित छैनन्। त्यसले कमान्ड गर्न कि त त्यसको लागि त आन्दोलन अलिक व्यवस्थित रूपले यो हिंसा नगरिकन आन्दोलन साँच्चीकै चर्केको भए पहिले इन्डियामा आन्दोलनमा युवाहरूको सरकार आसाममा, इन्डियाको आसाममा युवाहरूले नै आन्दोलन गरेर विद्यार्थी नै नेता भएको थिए आसाम सरकारको। त्यस्तो स्थिति आउन सक्थ्यो। त्यसको लागि त के भने यो हिंसा भड्किनु हुँदैन थियो। चाहिँ जति सिंहदरबारमा सरकार या चाहिँ हस्तक्षेप गरेर रक्तपात गर्यो, ओली सरकार गइसकेपछि अर्को राष्ट्रिय क्षति नगरिकन आन्दोलन अझ अगाडि बढ्या भए सायद युवाहरूकै नेतृत्वमा कुनै राम्रो युवा, फेरि युवामा पनि के रहेछन् भन्दा यहाँ त टिबेटियन युवा पनि रहेछन्, अब कति इन्डियन युवा पनि होलान्, कति चाइनिज युवा पनि होलान्, कति अमेरिकन युवा पनि होलान्। त साँच्चीकै नेपाली युवा चाहिँ अगाडि आएको भए छन् नेपाली, साँच्चीकै नेपाली मनका नेपाली युवाहरूको सङ्ख्या ठुलो छ। केही पेन्टेड मान्छेहरू त विभिन्न आफ्नो आफ्नो इन्ट्रेस्टले आएका छन्। ती सबैको के थियो भने ओली सरकारलाई, यो अहिलेको सरकारलाई चाहिँ फ्याँक्न, किन ओलीले जे विकृति गरेको थियो त्यो विकृतिलाई टेकेर उनलाई उठ्न सजिलो भयो। किन ओली एकातिर टिबेटियनको पनि त्यति खुलेर समर्थन नगर्ने, अनि शोषण पनि रोक्न नसक्ने, गरिबी पनि रोक्न नसक्ने, अनि यो सामाजिक सञ्जाल चाहिँ रोक्ने, यी सब कुरोले गर्दा ओलीको टेक्ने सम्भावना कहीँ थिएन। त्यसो भएका सबै एलिमेन्टहरू यसमा विरोधमा आए। देशभित्रै पनि माओवादी समर्थक, काङ्ग्रेस समर्थक, एमाले समर्थक पनि ओलीको पक्षमा थिएनन्। अब त्यो हुँदै हुँदै विद्याजीका समर्थक पनि त ओलीको पक्षमा थिएनन्। त यी सब कुरोले गर्दाखेरि यो अब अगाडि आएको थियो। त्यस्तो बेलामा मलाई लाग्छ कि अब युवाहरू एक ढिक्का भएर म चाहिँ अगाडि जानको लागि अब युवाहरूकै नेतृत्वको निम्ति अरू आन्दोलन अगाडि जानुपर्छ। अलिक स्वस्थ भएर सेनाले आन्दोलनै रोक्नुपर्ने ठाउँमा भन्दा पनि चाहिँ सुरक्षा मात्रै गर्ने ठाउँमा सेना आएको भए अब सायद तपाईँले भने जस्तो युवाकै नेतृत्वमा सरकार बन्न सक्थ्यो। म चाहिँ तर त्योभन्दा पहिले नै हस्तक्षेप भयो। हस्तक्षेप किन भयो भने हिंसा धेरै चर्को भयो। किन सिंहदरबार जलाएपछि सेना पनि अब के ठान्यो भने अब हामीमाथि नै पनि आउँछन् कि भन्ने कुरो भएपछि अब सेनामाथि नै गएपछि सेनाले गोली चलाउनु पर्यो, धेरै मान्छे मर्छन्। धेरै मान्छे मर्दा सेना पनि बदनाम हुन्छ। अब सेना पनि बदनाम भयो भने त देश टिकाउने मान्छे शक्ति नै हुँदैन। त्यो भएर चाहिँ अगाडि आयो। त्यसको लागि यो ब्लड सेड जुन यो आगजनी, राष्ट्रिय भवनहरूको आगजनी नै आन्दोलन रोक्ने कडी बन्यो। त्यस कारण मलाई लाग्छ कि अब अहिले जे बनिएको छ यसलाई अझै पनि मलाई लाग्छ कि अब यो प्रो के अरे भुटानी मुभमेन्ट, फ्री स्वतन्त्र भुटान, ए स्वतन्त्र तिब्बत, स्वतन्त्र तिब्बतको नारा लाउने मान्छेहरूलाई अहिले कुन कारणले यो क्याबिनेटमा लगाएको छैन।
फिलिपिन्स
अब अलिकति प्रो इन्डियन टाइपका, प्रो अमेरिकन टाइपका मान्छेहरू त आएछन्, तर यो टिबेटियन इस्युलाई उठाउने टाइपका मान्छेहरूलाई चाहिँ कुन कुन कारणले हामी आउँदैनौँ भन्ने अथवा आयो भने नहुने र अब विदेश नीतिकै सवालमा पनि प्रश्न उठ्ने स्थिति अहिले अगाडि आएको छ। त्यस कारण मलाई लाग्छ, अझै लाग्छ कि मैले अघि पनि भने युवाहरू अरू जाग्नुपर्ने स्थिति छ। किन अहिले नै युवाहरूको आन्दोलन पुरा भइसकेको छैन, सुरुवात मात्रै हो।
यो सुरुवात मात्रै हो।
राजीनामा एउटा कुरो पुरानो सरकारले राजीनामा गर्यो, नयाँ सरकार बन्यो, त उसको नीति चाहिँ सुधारात्मक नीतिको त्यो बन्डल बनिसकेका छैन।
म चाहिँ चुनाव गर्नु नै देशको परिवर्तन होइन। चुनावमा 5-7 जना नेताहरू परिवर्तन गर्नु नै म चाहिँ पार्लियामेन्टमा जबसम्म संविधान जबसम्म सुधार हुँदैन, त्यो सुधार नभएसम्म देश अग्रगतिमा जाँदैन। किन मलाई लाग्छ यो संविधानलाई यथावत राखेर चुनाव भयो भने यी पुराना नेता केही हटेर जो नयाँ नेता आउँछन् तिनीहरूले संविधान सुधार गर्दैनन्। किन यिनीहरूको भनेको चाहिँ यी मिलिमिली खाने हो, दोस्रो आयो भने पनि मिलिमिली खाने हो। किन भन्दा उनीहरूले बुझेकै त्यही छ। किन धेरै कार्यकर्तालाई राज्यले पाल्नुपर्ने, अनि अब अहिले झन् 1 लाख मान्छेलाई त राज्यले तनखा दिन्छ। चाहिँ त्यो ठाउँमा लाएर आफ्ना कार्यकर्तालाई पाल्न छोडेर यिनीहरूको नेतृत्व अब यिनीहरूले भएन राज्यको ढुकुटीबाट खाने तनखा खाने शिक्षक कर्मचारी सबै पार्टी कार्यकर्ता बनाएको छ। अब त्यहाँबाट लेभी लिएर पैसा लिएर पार्टी चलाएका छन्। अब यो सजिलोलाई छोडेर यिनीहरूले नयाँ संविधान अब यो पोलिटिक्स कहाँ लाग्ने, राजनीति कहाँ प्रयोग गर्ने, कहाँ प्रयोग गर्न नपर्ने, प्रयोग गर्न नहुने त्यो नीति यिनीहरूले बनाउँछन्। त यी चुनावभन्दा पछाडि आयो भने बनाउनु। अब यहाँ उही मैले भने राष्ट्रपति पद्धतिमा गएर सारा राज्यको तनखा खाने मान्छेलाई राजनीति गर्न दिनु हुँदैन। राजनीति गर्नु छ भने जागिर छोडेर आऊ मैदानमा, स्वतन्त्र हुनु पर्यो।
स्वतन्त्र हुनु पर्यो।
राष्ट्रिय पुँजी खाएर राजनीति गर्न पाइएन, शिक्षकले पनि पाइएन, प्रोफेसरले पनि पाइएन। वकिलहरू आएर पोलिटिक्स गर्ने हो भने वकालत छोडेर पोलिटिक्समा आऊ, पेसामा बस्ने हो भने पेसै गर, डबल डिलिङमा जान नदिने। यो यहाँ त के छ भने पैसा कमाउने धेरै हुने सम्पन्न हुने वकिलहरू अनि आएर यहाँ बमन्डन गर्ने, साँच्चीको पोलिटिक्समा खटेकालाई हटाउने, अनि पोलिटिक्समा यो वकालतबाट पैसा कमाएर ल्याएर नेतालाई पैसा बुझाएर अनि आफू पोलिटिक्सका नेता बन्ने जुन चाहिँ अदालती स्विङ छ, यो समेतलाई रोक्ने गरी नयाँ क्रान्ति चाहिन्छ। राजनीति गर्न राजनीतिक कार्यकर्ता नै हो, किन वकालत हुनु, न्यायाधीश हुनु, कर्मचारी हुनु त अलग अलग कुरो हो। राजनीति गर्ने क्षेत्र राजनीति गरेर आउनुपर्छ, म चाहिँ राजनीतिक क्षेत्रमा ऊ आउनुपर्छ, राजनीतिक इमान्दार भएर ऊ आउनुपर्छ। अनि त्यो भयो भने मात्रै यहाँ त बेमान मान्छेहरू अब पुँजीपति आएर मन्त्री हुनु परेको छ, उद्योगपतिले उद्योग चलाउने कि मन्त्री हुने हो? चाहिँ वकालतले वकिलले वकालत गर्ने कि डाक्टरले चाहिँ बिमारी हेर्ने कि आएर यहाँ उसले लाखौँ रुपियाँ करोडौँ रुपियाँ खर्च गरेर डाक्टर हुने, अनि डाक्टर बन्न धेरै कमाउन पोलिटिक्समा आउने, यो खालको चाहिँ संस्कार देशमा आएको छ। त यसलाई रोक्नको लागि देशमा ठुलै संस्कारगत र नियमगत आचरणगत आन्दोलन हुन जरुरी छ। त्यसको निम्ति युवाहरूले ढोका खोलेका छन्, राम्रो, किन देशमा अहिलेसम्म युवा चुप थिए। अब मलाई लाग्दैन कि अहिले लाटालुटो पार्दा यो अहिलेको जागृति भएको युवा, किन माओवादी आन्दोलनले पनि एउटा के गर्यो भने एउटा डिप्रेस समूहलाई हलचल त बनाएको थियो, त्यो हलचललाई कङ्क्रिटाइज रिप्लेस राज्य नै हस्तक्षेप गर्ने गरी युवाहरूको अहिलेको नयाँ चेतना आएको छ। यो नयाँ चेतनाले मलाई लाग्छ अब छलछाम गरेर नेताहरूले फेरि आफ्नै दुनो सोझ्याउने पुराना नेताहरूको जुन चलन छ त्यो त्यति सफल होला जस्तो मलाई लाग्दैन। त आशा गरौँ युवाहरूले अग्रगति दिन सङ्गठित हुँदै राष्ट्रिय चिन्तनका साथ बाह्य शक्तिलाई फ्याँकेर राष्ट्रको उन्नति गर्ने बाटोमा युवाहरू लागुन्। त्यही दिशाले त्यही मनले यो सरकारलाई निर्देशित गर्दै अगाडि जाउन्। देशले कोल्टे फेर्छ, देश सुधारको बाटोमा जान्छ।
ठिक छ, हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ?
त मैले जो आग्रह गरेँ यहाँको मिडिया मार्फत देश संविधान सुधारको बाटोमा जाओस्, त्यसको निम्ति विधायकी अधिकार अझ राम्रा मन्त्रीहरू राखेर, अझ प्राविधिक मन्त्रीहरूमा चाहिँ पनि राखेर, अब यो प्राविधिक मन्त्री फेरि राख्ने बित्तिकै वकिलहरू आउँछन्। वकिलहरू चाहिँ मलाई के लाग्छ भने अलिक समस्या भयो भने वकालत चल्ने रहेछ कि देशमा एकदम सुशासन भयो भने वकिलको पेसा पनि त्यति चल्दैन, अनि न्यायाधीशहरूका मुद्दा पनि जाँदैन, राजनीतिक बहस पनि हुँदैन। त्यसकारण भित्री मनबाट चाहिँ यो क्षेत्र पनि शुद्ध राजनीतिक वातावरणमा जाने भन्दा पनि आफ्नो पेसा चम्काउनको लागि देशमा अस्तव्यस्त ल्याउन चाहन्छ। त्यस कारण वकिल मध्येका पनि अलि राम्रा राष्ट्रवादी वकिल एक दुईवटा राखेर संविधान संशोधनको अधिकार यसलाई लिएर युवाहरूले पनि सजग भएर अगाडि जाने हो भने देश सुध्रिन्छ। मलाई लाग्छ देश सुधारको बाटोमा जाओस्, संविधान सुधारको बाटोमा जाओस्। र मेरो आग्रह, मैले हिजो त्यहाँ नेताहरू लखेटिन्छन् भनेर धेरै पहिलेदेखि भन्दै आएँ, कसैले सुन्नु भएन, आखिरी लखेटिएरै छोड्यो। देशमा जे हुनु थियो त्यही भयो, जे नहुनु थियो त्यही भयो। म चाहिँ अब पनि मलाई लाग्छ कि संविधान सुधारको बाटोमा जानु भएन, म मेरो 50 वर्षको अनुभवले भनेको कुरो पनि तपाईँहरू कसैले सुन्नु भएन भने फेरि देशमा अर्को सङ्कट आउन सक्छ। त्यो सङ्कट नआइदियोस्, यही शुभकामना तपाईँ मार्फत ती अहिलेका अगुवाहरू, युवाहरू, अहिलेका अगुवा, अहिलेका मन्त्रीमण्डलका नेताहरू अनि स्वयं कानुन बुझेको सुशीलाजी, अब तपाईँ कानुन मात्रै नबुझेर अब यो देशको परिवर्तन पनि बुझिदिनुहोस्, त्यो आग्रह गर्दै यहाँसँग बिदा हुन चाहन्छु। धन्यवाद।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
धन्यवाद।